केही मानिसहरू चप्पलको जस्तै हुन्छन्, साथ पनि चल्दछन् तर पछाडिबाट हिलो पनि उठाउने गर्दछन्। यो जिन्दगीको सत्य कुरा हो कि यदि महिला राम्री छिन् र पुरुष धनी छ भने प्रेम हुनलाई धेरै समय लाग्दैन। पानीमा झर्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब त्यो मान्छेलाई पौडिन आउँदैन। यो भन्नुको मतलब यो हो कि हाम्रो लागि समस्या समस्या हुँदैन। हाम्रो लागि समस्या त तब हुन्छ हामीलाई जब समस्यासँग निपट्न आउँदैन, समस्याको समाधान गर्न आउँदैन। जिन्दगीमा जहिले पनि यो कुरा याद राख्नुहोस् कि संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेको बुद्धि हो, सबैभन्दा ठुलो तरबार भनेको धैर्य हो र सबैभन्दा राम्रो सुरक्षा भनेको विश्वास हो र सबैभन्दा राम्रो दबाई भनेको खुसी हो। तर अचम्मको कुरा त यहाँ यो छ हजुर कि यो सारा चिजहरू फ्रीमा मिल्दछ, त्यही पनि मानिसहरू यसको कदर गर्न सक्दैनन्, खालि पैसाको पछाडि भाग्ने गर्छन्। आजको जमानामा ठुला ठुला घर छ तर परिवार छैन, राम्रो शिक्षा छ तर बोल्ने तरिका छैन, आम्दानी धेरै छ तर पनि मान्छेलाई शान्ति छैन, ज्ञान त धेरै छ तर प्रेम छैन, मान्छेलाई धेरै ठाउँमा घुम्न मन छ तर छिमेकीको केही खबर छैन, महँगो महँगो घडी छ सबैसँग तर समय दिन सक्दैनन्, मान्छे त धेरै छन् तर मान्छेभित्रको भगवान छैन। दुनियाँले मात्र त्यो मान्छेको खबर सोध्ने गर्छ जसको हालत ठिक छ। एउटा कुरा भनौँ, कोही पनि वास्तवमा तपाईँको चिन्ता गर्दैन। यो दुनियाँमा त्यस्तो कुनै गन्तव्य छैन जुन मानिसको पहुँचभन्दा टाढा छ, मात्र यहाँ केही मानिसहरू कोसिस गर्दैनन्। जिन्दगी बदल्नको लागि लड्नु पर्दछ र जिन्दगीलाई सजिलो बनाउनको लागि बुझ्नु पर्दछ। सत्य कुरा बोल्न त के हो हजुर, आज मान्छेहरू सत्य कुरा सुन्न पनि मन पराउँदैनन्। त्यो मान्छेले तपाईँको कष्ट, व्यथा, दुःख कहिले पनि बुझ्दैन जसको लागि तपाईँ जहिले पनि हाजिर हुने गर्नुहुन्छ। आफूलाई एउटा सलाईको काठी नबनाउनुहोस् हजुर, जुन अलिकति घस्दैमा बलिहाल्ने। बस आफूलाई त त्यो एउटा घाम जस्तो बनाउनुहोस् कि दुनियाँमा तपाईँको राज होस्, तपाईँले शक्ति दिन सक्नुहोस्। आफ्नो कष्ट र दुःख कसैलाई नभन्नुहोस्, किनभने सबैको घरमा मलम हुँदैन। जिन्दगीमा जहिले पनि एउटा कुरा याद राख्नुहोस्, 5 मिनटको शानको पछाडि नि 5 वर्षको मेहनत पर्दछ, हुने गर्दछ। मान्छे कहिले पनि पैसाले गरिब हुँदैन, मान्छे त जरुरतको कमीले गर्दा गरिब हुने गर्दछ। पैसाले मात्र एउटा भाषा बोल्ने गर्दछ कि यदि आज तिमीले मलाई बचायो भने भोलि गएर म तिमीलाई बचाउने छु। जबसम्म छोरा बुबा बन्दैन नि तबसम्म छोरालाई बुबाको हरेक निर्णय गलत नै लाग्ने गर्दछ। जिन्दगीमा जहिले पनि यो कुरा याद राख्नुहोस्, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो, वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। याद राख्नुहोस्, यदि तपाईँ गल्ती गर्दै हुनुहुन्छ भने यो सोच्नुहोस् कि गल्ती एउटा त्यो सबुत हो जसले तपाईँलाई यो भन्दछ कि तपाईँ अझै पनि कोसिस गर्दै हुनुहुन्छ। मित्रहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मेरो भिडियो राम्रो लाग्यो भने यसलाई धेरैभन्दा धेरै सेयर गरेर हरेक नेपालीसम्म पुर्याइदिनुहोस् र यस्तै मोटिभेसन भिडियो हेर्नका लागि नेपाली मोटिभेसनलाई सब्सक्राइब गर्नुहोस्। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।